आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता दामोदर गौतम। नेताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
जस्तै नेताज्यू, अब यहाँ भने एउटा पार्टीको एउटा उमेरको हिसाबले पनि एउटा निष्ठा बोकेको नेता हुनुहुन्छ। यहाँले भन्नुपर्दा अथवा बुझ्दै आएको कुरा अथवा हामीले बुझ्दै सुन्दै आएको कुरा, प्रजातन्त्र आएपछि सुकिला लुगा लगाउने, चिल्ला गाडी हुनेहरू र पार्टीमा हाबी हुनेछन्, जसका ठुला महल, ठुला आलिसान महल र गाडी घोडा हुने मान्छेहरू हाबी हुनेछन् भनेर यो महामानव बीपी कोइरालाले भन्नुभएको थियो। यहाँले के भन्नुहुन्छ, निष्ठाको राजनीति मरेको हो कि अथवा अहिले मैले भने जस्तै ठुला गाडी घोडा, आलिसान महल, धेरै धेरै कमाउने मात्रै पार्टीमा हाबी हुने नै हो कि यो बीपीले कसरी यो कुरा पहिल्यै जानेर भनेका रहेछन्? अहिलेको सन्दर्भमा के मिल्छ यो कुरा?
एकदम उहाँ बीपीले जे भन्नुभयो यो 2034 सालतिरको उहाँको रिलिजपछि भन्नुभएको र उहाँले राष्ट्रको खालि त्यो त्यति मात्रै होइन, राष्ट्र कतातिर गइरहेको छ भन्ने कुरा तपाईँ हामीले विश्वेश्वर प्रसाद कोइरालाको यो 2034 सालपछि उहाँको चाहिँ के अरे क्यारोटिड आर्टरी यो नसामा ब्लड क्लट भयो, अमेरिकाबाट ट्रिटमेन्ट गरेर आएपछि राजा वीरेन्द्रले उहाँलाई उहाँको जुन फाँसीको सजाय दिनुपर्छ भनेर उहाँलाई चाहिँ के अरे त्यो पञ्चायत त्यति बेलाको सूर्यबहादुर थापाहरूले विश्वेश्वर र गणेशमानलाई फाँसी दिनुपर्छ भनेर जुन क्याम्पेन चलाएको थिए, त्यस्तो बेलामा उहाँको ट्रिटमेन्ट अमेरिकामा भएर फर्केर आइसकेपछि उहाँ रिलिज हुनुभयो। र त्यसपछि मदनमणि भण्डारीले के अरे दीक्षितले समीक्षाको सम्पादकले उहाँलाई सोध्नुभयो, बीपी तपाईँ त यो राजाकोदेखि के अरे उहाँले त राष्ट्रिय मेलमिलाप भनेर त्यसको नीति भनेर देश एक्जाइल प्रवासबाट भारतबाट विदेश स्वदेश फर्किनु भएको। अनि त्यो बेलामा उहाँले भन्नुभएको थियो बीपीले, होइन मदनमणिले सोध्नुभयो प्रश्न कि तपाईँ त अब सरेन्डर गर्नुभयो, आत्मसमर्पण गर्नुभयो, क्रान्तिको हतियार उठाउने विश्वेश्वर प्रसाद कोइराला आज चाहिँ के अरे यो पञ्चायतको जुन राजाको जुन के अरे बाहुबल देखेर सरेन्डर गर्यो। अनि बीपीले त्यो मदनमणिलाई भन्नुभयो, दीक्षितजी तपाईँले जुन कुरा भन्नुभयो त्यसको ठिक उल्टो हो, राजा बलियो भएको भए म आउँदैन थिएँ, मलाई त्यति जरुरी थिएन, म क्रान्ति नै गर्थेँ र मैले देखेँ कि राजा एकदम निर्बल छ, त्यस कारणले मैले राष्ट्र बचाउनु निम्ति म स्वदेश फर्केको हुँ। ल होइन विश्वेश्वर बाबु, तपाईँले त अब राजाको साथमा प्राइम मिनिस्टर छ, पार्लियामेन्ट छ, अब न्यायालय छ, पुलिस छ, मिलिट्री उहाँ उसको हातमा छ, मन्त्रीमण्डल सब उसको हातमा छ। अनि तपाईँ चाहिँ निरीह एउटा जनताको छोरो नेता भएर भन्दा तपाईँ राजालाई दुर्बल ठान्नुहुन्छ भन्दाखेरि बीपीले भन्नु हो त्यही त, तपाईँको भिजन र मेरो भिजनमा फरक छ दीक्षितजी, मदनमणिजी, कि तपाईँले जे देख्नुभयो, तपाईँले जे जे नाउँ लिनुभयो, प्राइम मिनिस्टर, न्यायालय, तपाईँको यो CNC, commander in chief, IGP सब र अनि ब्युरोक्राट्स जुन भन्नुभयो, ती राजालाई परेको दिनमा यो लेखेर राख्नु भन्नु, लेख्नुहोस् तपाईँले यो पत्रिकामा कि जुन दिन राजालाई पर्छ त्यो दिन एकजनाले साथ दिने छैन भनेको थियो। बीपीले 2034 सालमा भनेको कुरा ठिक 64 30 वर्षपछि आएर यही अक्षरशः लागू भयो। न त्यो राजालाई त्यो त्यति बेलाको तत्कालीन सीएनसी प्यारजङ थापाले साथ दियो, न सूर्यबहादुर थापा लोकेन्द्रबहादुरले साथ दियो, गणतन्त्रमा दुईटैले सही गरे। राजाको निगाहबाट प्राइम मिनिस्टर वर्षौँ खाए, देश लुटे, बर्बाद गरे, ब्रह्मलुट गरे, तर जुन दिन त्यो राजाको लाई सिद्धाउनु पर्ने दिन आयो त्यो दिन सही गरेर सिद्धाए।
नेताजी, जस्तै यहाँले अहिले राजाको हिन्दू धर्मको अलिअलि कुरा छोए जस्तो लाग्यो, जस्तै अहिले वाम एकता वाम गठबन्धन भए जस्तै नेपाली काङ्ग्रेसले पनि लोकतान्त्रिक गठबन्धन निर्माण गर्दैछ। यो लोकतान्त्रिक गठबन्धनले के हिन्दू धर्म र राज संस्थालाई पनि समेट्छ? जस्तै कृष्णप्रसाद भट्टराईले अन्तिम अवस्था मर्ने अवस्थासम्म पनि हिन्दू धर्म र राज संस्था छोड्नु हुँदैन, त्यो हाम्रो बटम लाइन हो भनेर भनिरहनु भएको थियो। तर त्यसपछि जुन कृष्णप्रसाद भट्टराईको कार्यकालपछि एउटा निष्ठाको राजनीति पनि मरेको देखिन्छ। र जस्तै यहाँले सबै कुरा बुझिरहनु भएको छ, हामीभन्दा धेरै अगाडि सिनियर नेता हुनुहुन्छ र नेपाली काङ्ग्रेसमा पद पैसा र एउटा मन्त्री हुनलाई ठेकदारै हुनुपर्छ। इमान्दार र निष्ठाको राजनीति गर्ने मान्छेले एउटा उम्मेदवार पनि पाउँदैन, कुनै पद पनि पार्टीमा पाउँदैन।
जस्तो मै छु,
जस्तै हजुरै सेते फुलेर बुढो भइसक्नुभयो, उपत्यकामा तपाईँ यो उपत्यका बन्दाखेरि देखेको मान्छे हो, नेता हो, हामीले देखिरहेको चिनिरहेको मान्छे।
तपाईँले किन मौका पाउनु भएन? कि पद पैसा र उम्मेदवार हुनलाई यहाँ पैसाका बिटै लगाएर चाहिँ नेतालाई टक्राउनु पर्ने, चाकडी गर्न पर्ने, बुढा नीलकण्ठसम्म जुन महाराजगञ्ज चोकदेखि बुढा नीलकण्ठसम्म डेरा लिएर जय नेपाल दाई भनेर बस्नुपर्ने अवस्था छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
होइन, यो त सर्वप्रथम त मैले तपाईँको पहिलो प्रश्नको उत्तर गरौँ कि वाम गठबन्धनदेखि नेपाली काङ्ग्रेस किन डरायो भनेर तपाईँले प्रश्न गर्नुभयो र त्यसमा मैले रामचन्द्र पौडेल, रामशरण महत लगायतका धेरै साथीहरूलाई भनिसकेँ।
हो।
र अनि मैले के भन्न खोजिरहेको छु भने, के जान्न खोजिरहेको छु भने एउटा बडो इन्ट्रेस्टिङ कथा, त्यो एउटा प्रसङ्ग छ कि जो अहिले जसले यो वाम गठबन्धनदेखि जुन सतर्क हुन खोजिरहेको छ अथवा डराउन खोजिरहेको छ, त्यो चाहिँ नि त्यो वास्तविक ओरिजिनल काङ्ग्रेस होइन।
आत्तिरहेछ,
त्यो ओरिजिनल काङ्ग्रेस होइन। ओरिजिनल त्यस कस्तो छ भने अब त्यहाँ हाम्रो सरकारको वरिपरि या शेरबहादुर हाम्रो प्राइम मिनिस्टरको वरिपरि अब त्यहाँ अब सबैलाई चार्ज त नगरौँ, एउटा बगिनीले भर्खर डमरू 5-7 वटा डमरू पाएकी थिइन् र त्यो सँगै एउटा स्यालको स्याल्नीले पनि आफ्नो एउटा बच्चो जन्माएर, छाउरो जन्माएर त्यो स्याल्नी मरिन्। अनि त्यो मरिसकेपछि तपाईँको त्यो स्याल बगिनीले, सिँगिनीले चाहिँ त्यो स्यालको बच्चालाई पनि ल्याएर आफ्नै त्यो डमरूसँग हुर्काइन् के। हुर्काइसकेपछि अब त्यो अलिअलि बाहिर साहिर निस्किने सिस्किने भए डमरूसँग खेले, त्यो स्याल र डमरू सँगसँगै खेलेका छन्, खाएका छन्, सब छन्। अनि एक दिन चाहिँ नि त्यो जङ्गलको ठुलो मत्ता हात्ती आयो। मत्ता हात्ती आइसकेपछि चाहिँ नि घुरा घुरुप त्यो स्याउला स्याउला रुख वृक्ष मार्दै आएपछि अनि त्यो स्याल, अनि त्यो बेला त्यो डमरूले के गर्यो भने उर्र उर्र गरे, जो सिंहको बच्चा थियो। अनि स्यालको जुन छाउरो थियो, बच्चा थियो, उसले चाहिँ नि ओ बाबु त्यो हात्ती मार्छ मार्छ, भित्र बस भित्र बस भनेर ओडारमा लुकायो। ओडारमा लुकाएर त्यो डमरूलाई लुकायो, तर घुर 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 गरेर त्यो हात्तीदेखि नडराएर तैपनि अब त्यो स्याल अलि जेठो थियो, बाटो चलाएको थियो, कुरा जान्ने, अनि तैपनि भित्र ल्याएर राख्यो। अनि सिँगिनी भित्र बाहिरबाट चाहिँ नि आफ्नो आहारा सिकार लिएर आइन्। अनि दौडिँदै त्यो स्यालको बच्चो चाहिँ गएर आमा आमा, ए भाइहरूले आज झनै बर्बाद गरेको थियो नि। अनि के रे बाबु भन्दाखेरि ओ भाइ यस्तो हात्ती आयो र ङर उर्र गरेर त्यो हात्तीलाई झम्टिन गएको थियो, मैले बल्ल बल्ल बचाएर गुफाभित्र ओडारमा राखेर आएको छु आमा भनेर भने। अनि भित्र बाहिर आए, अनि त्यो त्यहाँ हेरेपछि त्यो आफ्नो डमरूलाई सोधिन्, हो है त्यो हात्तीदेखि हामी किन डराउने भनेर उनीहरूले भने। अनि ल हेर्नुहोस् त, अझ पनि त्यो भन्दैछ नि भाइहरू बहिनीहरू भनेर भन्दाखेरि हेर, अनि त्यो भनिन् उनले सिँगिनीले त्यसलाई, हेर बाबु त भनेको छोरो मेरो होस्, रूपोसी त एकदम रूपवान छस्, कृतोसी कृतबुद्धोसी त अत्यन्तै विद्वान चलाख पनि छस्, यस्मिन् कुले समुत्पन्ने गज तत्र नहन्यते, जुन कुलमा त जन्मिया छस् नि त्यसले हात्तीको शिकार गर्दैन। त्यस कारणले अहिले काङ्ग्रेसभित्र जो छ त्यो नक्कली काङ्ग्रेस स्यालेहरू धेरै पसेका छन्। तपाईँले अहिले भन्नु नि सुकिला सुकिला मुकिला सुर्केस हुने पैसावाल मोटरवाल जसले चाहियो अब आलिसान महलमा बसी जुन बिपीले भन्नुभएको थियो, अनि त्यसलाई अब जस्तो कि अब श्रीमतीहरूलाई चाहिन्छ 8-10 लाखका हिराका हार लगाएर टक्राउने, त्यस्ताले टिकट पाउँछन्, ठेकेदारहरू त्यस्ताले टिकट पाउँछन्, अनि त्यस्ताले चाहिँ नि जित्छन् पनि, मन्त्री नै हुन्छन् उनीहरू।
मोटरवाल आलिसान महलमा बस्छ। ठेकेदार कोठा मन्त्री नि हुन्छन्।
र अनि यही
तपाईँका नाति छोरा मान्छे मन्त्री छ।
भइसके, म मेरो नाति छोराको मान्छे भए मन्त्री भइसके। र त्यो कुरा बिपीले पहिले नै भन्नुभएको थियो र यो हामीलाई पनि भन्नुभएको थियो, हेर्नुहोस् है अब मैले मेरो त अब मलाई त यो क्यान्सर पनि पीडित छु म, र मेरो समय पनि धेरै नरहन सक्छ, तर तपाईँहरूको जिम्मा छ यो राष्ट्रको, यो राष्ट्रको जिम्मा तपाईँहरूले लिँदाखेरि यो कुरा हाबी हुन्छ, त्यति बेला तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ भन्नुभएको थियो। अब सायद हामीले अलिकति सङ्घर्ष गर्न नसकेको जस्तो फिल भएको छ हामीलाई पनि। हामी म जस्तै साथी
सङ्घर्ष नगरे होइन, तपाईँहरूले चाकरी गर्न नसकेका हो कि शीर्ष नेताको
चाकरी त हामीले त्यो चाकरी गरेर दामोदर गौतमको अब यो हालत हुन्थेन नि, तर हालत पनि मैले त्यसलाई म आफूलाई सन्तोषै छ क्या, किनभने म फटा गर्दिनँ, चाकरी गर्दिनँ, मलाई यस्तो पद पोस्टले म जान्न।
हालत हुन्थेन।
अब अहिले अस्ति पनि गइसकेँ। अब मेरो होइन मैले रामचन्द्रजी अब राम सुन्नु राम
भ्याली बाहिरका नेपाली काङ्ग्रेसका नेतालाई अन्धबहादुर लिँदा के भन्छन् भने, नेताज्यू हजुरले एउटा कुरा, भ्याली बाहिरका नेताहरूलाई अन्धबहादुर लिँदा के भन्छन् भने महाराजगञ्ज चोकदेखि बुढानीलकण्ठसम्म डेरा लिएर बस्नुपर्छ, बिहान उठेदेखि जय नेपाल दाई भन्नुपर्छ, नत्र केही पाइँदैन भन्छन्। हजुर पनि त्यस्तै गुनासो त होला।
अब सुन्नुहोस्, 20 वर्ष म शेरबहादुर देउवा हामी दुवै तपाईँको फाउन्डर मेम्बर, नेपाल विद्यार्थी सङ्घको। र उहाँको र मेरो राजनीति साँच्चै भने मेरो राजनीति अझ 2 वर्ष अगाडि नै हो। म 18 सालदेखि नै तपाईँको जनसेवा 18 सालको जनसेवा काण्डदेखि बसेँ, 22 सालको विद्यार्थी आन्दोलनदेखि त अहिलेसम्म म निरन्तरै छु।
उहाँ चारचोटि प्रधानमन्त्री।
र शेरबहादुर देउवा 42 सालको सत्याग्रहपछि विदेश जानुभयो, नेपाल प्रजातन्त्र आउँदैन भएर, र उहाँलाई फेरि 47 सालको जनआन्दोलनपछि 47 सालको जनआन्दोलनको सङ्घर्ष समितिको सदस्यमा, सङ्घर्ष समितिको सदस्य पनि कस्तो अवस्था थियो भने म अहिले पनि एउटा कुरा तपाईँलाई उजागर गरिदिउँ तपाईँको टेलिभिजन मार्फत। 47 सालको जनआन्दोलन ताका गिरिजाप्रसाद कोइराला लगायतका जो यो के अरे राजासँग सङ्घर्ष गर्नुहुन्न, जनआन्दोलन गर्नुहुन्न भन्नेहरू अहिले सब सत्तामा। अनि त्यो 47 सालको क्रान्ति गर्नुपर्छ भनेर गणेश मार्गको पछि जो हामी लाग्ने जम्मै सत्ता बाहिर, र धेरै साथीहरू मरि पनि सक्नुभयो। जस्तो यहाँ काठमाडौँको मार्शल जुलुम हुनुहुन्थ्यो, उहाँ अस्ति बित्नुभयो, ती सब धेरै साथीहरू। र अहिले जो 47 सालको सङ्घर्षमा लाग्ने साथीहरू मेजु महाकाली अहिले पनि धेरै छन्। तपाईँको अहिले तपाईँको के अरे दुर्गा केशर खनाल सुर्खेतदेखि लिएर आनन्द जङ्गली धरानसम्मका धेरै साथीहरू।
नेताजी, यहाँ 2034 सालको एउटा सक्रिय सदस्य पार्टीमा ल्याए मान्छेले अहिलेसम्म एउटा केन्द्रीय सदस्य पनि नदिनु, कुनै मन्त्री पद नदिनु, कुनै उम्मेदवारमा नराख्नु, किन यो पार्टी कसरी चलाएको छ तपाईँहरूको पार्टी?
होइन दुई सुन्नु, त्यो जुन 5 नम्बरको मेरो विश्वेश्वर प्रसाद कोइरालाको सदस्य छ, अहिलेको यो जो मन्त्रीमण्डलमा बसी नेताहरूलाई सोध्नुभयो भने इभन सायद मलाई लाग्छ शेरबहादुरले पनि त्यो क्रियाशील सदस्य लिएको छैन। के हो र त्यही त अब जसले जो जान्दछ, अब हामीले त त्यो यस्तो दुई थरी छ नि अहिलेको कलीमा, जसले चाहिँ एउटा तस्करसँग मिल्न सक्ने, अब यो के भन्छ विभिन्न किसिमका चाहिँ के अरे छट्टुहरूसँग मिल्न सक्ने, अब त्यो भन्छ नि कालाबजारीसँग मिल्न सक्ने, यस्तोसँग मिल्न सक्ने
अनि कसरी उहाँ चारचोटि प्रधानमन्त्री हुँदा तपाईँ तपाईँले तपाईँको पालाको हो,
त्यस्तोको पावर हुन्छ। अब हामी अब आए पनि आए पावरमा सत्तामा आए पनि हामी क्लियर एकदम क्लिष्ट रहन्छौँ र यसलाई राष्ट्रलाई एउटा चाहिँ वास्तवमा समुन्नत राष्ट्र र एउटा नमुनाको रूप दिन्छौँ भन्छौँ, हामी त्यसलाई हामीले पाउँदैनौँ। पावर गाह्रो छ अहिले पनि।
तपाईँले
तपाईँको भनौँ न, अहिले मैले अब रामचन्द्रजीसँग पनि गएर कुरा गरिसकेँ। अब हेर यसपालि मलाई यो 9 नम्बर क्षेत्रको मलाई सम्पूर्ण हाम्रो त्यहाँ 9 नम्बर क्षेत्रका सारा इकाइका साथीहरूदेखि लिएर गाउँ सहर महानगरभित्रकाले पनि दामोदर दाइ नै हुनुपर्छ भनेका छन्। मलाई एक सिफारिस
तपाईँको पार्टीको नेताले भन्नु पर्यो नि, पार्टीको नेताले भन्नु पर्यो नि त।
पनि एक नम्बरमा गएका छन्। होइन पार्टीको नेता भयो त्यो त मैले भन्दैछु रामचन्द्रजी कहाँ गएँ, ओ त्यो दामुन तिमी नभए अरू को हुन्छ, तिमी नै हुनुपर्छ, हाम्रो तत्रमा चल्छ, शेरबहादुरसँग नि रामचन्द्रजीसँग नि हाम्रो तपाईँ नै हुनुपर्छ। प्रकाशमानसँग चाहिँ गएँ, अब प्रकाशमान त हाम्रो शिष्य नै हो, गणेश मानजीको छोरो, ओ दामोदर दाईलाई त बिर्सिनु नै हुनु, तपाईँ बाहेक को हुन्छ भन्छ उहाँले।
दाइ जयराम भन्दै नि अनि
अब अनि शेरबहादुर भेटामा गएर अस्ति दशमीको दिन भने अब यो त तपाईँ प्राइम मिनिस्टर नेपाल विद्यार्थीको सभापति भएर 4 चोटि प्राइम मिनिस्टर हुनुभयो, म नेपाल विद्यार्थीको भाइस प्रेसिडेन्ट र कार्यभार चलाएको 9 वर्ष, त्यो चाहिँ एकचोटि एमपी र प्राइम मिनिस्टरै हुन नपाउने, मलाई जसरी यसमा टिकट दिनुपर्छ भने हुन्छ हुन्छ उहाँले भन्नुभयो। अब दिनुहुन्छ हुनुहुन्न, अब पर्सि त थाहा हुन्छ नि।
के जय नेपाल दाइ मात्रै भनेर टार्नुहुन्छ?
त्यो एकचोटि होइन उहाँ त मैले त्यो जय नेपाल भने म त्यस्तो तपाईँले अहिले भने जस्तो मेरो त्यो के भन्छ चक्रपथदेखि उहाँ बुढानीलकण्ठ डेरा छैन र मैले उहाँलाई होइन उहाँलाई फेरि सुन्नुहोस् न, जस्तो उहाँ होइन सभापति उहाँ मैले वास्तवमा मैले भोट उहाँलाई हाले होइन, हेर्नुहोस् अहिले भन्न हुने हो कि नहुने हो, किनभने मैले उहाँलाई भोट नहालेको, मैले रामचन्द्रलाई भोट हालेँ।
बुढानीलकण्ठ त्यहाँ डेरा लिनु भएको छैन, त्यहाँ डेरा ल्यायो भने त अहिलेसम्म त किन नहुनु, जे छ त्यही भनिदिनु न।
उहाँले मलाई धेरैचोटि भोट माग्नुभयो, मलाई हाल्नुपर्छ त आमा तैँले भन्नुभयो, तैँ चल्छ हाम्रो तन्त्रमा चल्यो भने तँभन्दा पोलिटिकल पोलिसीगत रूपमा रामचन्द्र अलिकति माथि छ, त्यस कारणले मैले फेरि रामचन्द्रले मलाई 1-2 वर्ष अगाडिदेखि भनिसकेँ, तैँले अब तैँले भर्खर भन्दैछस्, अनि 5 वर्ष 5.5 वर्षमा भोट माग्न चाहेपछि नि भन्ने भन्दाखेरि मैले दिन्न भने तैपनि उहाँले जित्नुभयो।
ए
उहाँले जित्नु भएपछि मैले उहाँलाई गएर भनेँ, हेर्नु शेरबहादुरजी, अब प्राइम मिनिस्टर के अरे यो नेपाली काङ्ग्रेसको तपाईँ सभापति हुनुभयो, तपाईँलाई बधाई छ, शुभकामना दिन आएकोमा, भलै मैले तपाईँलाई भोट हाले होइन, भोट नहाले पनि मेरो सभापति तपाईँ, किनभने हाम्रो काङ्ग्रेस पार्टीमा जसले प्रजातन्त्रमा त भोटिङ हुन्छ, जसले जित्छ त्यसले चेयर गर्छ, त्यो सभापति हुन्छ, त्यसले नेतृत्व गर्छ, त्यसमा कुनै शङ्का भएन। तपाईँ मेरो पनि सभापति हो। अब तपाईँले गर्ने कर्तव्य के हो भने कि तपाईँले 3 चोटि प्राइम मिनिस्टर भइसक्नुभयो, तपाईँले प्राइम मिनिस्टर हुने रहर छैन, सुन्नुहोस् न, रहर छैन, तर रहर नभए पनि नेपाली काङ्ग्रेसको सभापति पनि तपाईँ, संसदीय दलको नेता पनि तपाईँ, लार्जेस्ट पार्टी पनि काङ्ग्रेस, त्यस कारणले तपाईँलाई घुमी घुमी अब प्राइम मिनिस्टर हुने तपाईँलाई आउँछ, धेरै आउँछ त्यो, अब त्यसमा पनि शङ्का भएन।
चारौँ भयो जस्तो।
नेपाली काङ्ग्रेसको सर्वोच्च पदमा पुगिसक्नुभयो, तपाईँले राष्ट्रपति हुनु छैन। अब विश्वेश्वर प्रसाद कोइरालाले जुन दिएको डाइरेक्सन छ, जुन के अरे नीति छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रियता भने नेपाललाई संरक्षण गर्ने, नेपालको सुरक्षा गर्ने र नेपाललाई चाहिँ अखण्ड राख्ने। प्रजातन्त्र भनेको नेपालको जनताले, आम जनताले स्वतन्त्र रूपले, निर्वाक रूपले आफ्नो उन्नति, समुन्नति, पार्टी सङ्गठन, शिक्षा, स्वास्थ्य आदि इत्यादि कुरामा त्यो समान रूपले लिने र त्यो सबै कुरा प्रक्रिया भइसकेपछि अनि समाजवादतर्फ उन्मुख हुने। यो तिनवटा बाटो विश्वेश्वर प्रसाद कोइराला गइसकेपछि नेपाली काङ्ग्रेसले बाटो छोडेको छ, लिक गरेको छ, लिक छोडेको छ। किन लिक छोडेको छ भने विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, हाम्रो जस्तो उहाँको वक्तव्य नै आएको थियो र मलाई भेटेर नै भन्नुभएको थियो कि हेर्नुहोस् है दामोदरजी, तपाईँहरूले भोलि म मरेर गएपछि पनि प्रजातन्त्र नेपालमा आउँछ, तर तपाईँहरूले आफ्नो इन्डिपेन्डेन्ट देशी विदेशीसँग नमिल्नु, देशी विदेशीसँग कुनै किसिमको चाहिँ सेयर गरी नलिनु, सहयोग मद्दत नलिनु र नेपालको कम्युनिस्टसँग त मिल्दै नमिल्नु भन्नुभएको थियो। आज जुन गति दुर्गति भएको छ नि त्यही हो। 42 सालको सत्याग्रहमा पनि त्यो यो वामपन्थीलाई आह्वान गर्नुभयो, गणेश माझीसँग झगडा भयो।
नेताजी
46 सालको जनआन्दोलनमा पनि त्यही भएको थियो। मेरो मलाई भन्नु दिनुहोस्, यो पुरै कम्प्लिट गर्छु। 46 सालको जनआन्दोलन पनि यो आन्दोलन गर्नुपर्छ, तर यो कम्युनिस्टसँग आह्वान गरेर होइन भन्दाखेरि गणेश माझीले माने अब कार्यकर्ता एकता एक्सन इन युनिटी आए आउँछ नआए आउँछ, तपाईँले एक्सन युनिटी कार्यकर्ता एकता भनेपछि त आइहाल्यो नि। र बीपीको भनाइ के थियो भने यिनीहरूले काम गर्दैनन्, सेयर बढी खोज्छन् र इन्डिपेन्डेन्ट तपाईँको आन्दोलन आफ्नो भयो भने खुट्टामा उभिएको आन्दोलन नेपाली काङ्ग्रेसले ल्याएको शुद्ध आन्दोलनले अनि डेमोक्रेसी सस्टेन गर्छ, अन्यथा सस्टेन गर्दैन। अनि अरू कुरा मैले बीपीलाई सोधेको थिएँ, कस्तो बेलामा तपाईँको यो हेर्नुहोस् त अहिले कस्तो यो आएको छ जातिवाद, सङ्घीयता, दुनियाँ, धर्मनिरपेक्षता, यस्तो वाहियात किसिमको अवस्था आउँदैन थियो यदि बीपीले कुरा भन्ने मानेको भए। र उहाँले के भन्नु, अनि मैले होइन सानदाजु, हामी सानदाजु नि भन्थ्यौँ, यो प्रजातन्त्र वास्तवमा कुन बेला गएर दियो होला, कस्तो बेलालाई हामीले दिगो भएको मान्ने, सस्टेन भएको मान्ने भन्दाखेरि उहाँले के भन्नुभएको थियो, हेर्नुहोस् दामोदरजी, यो के अरे दाङको हाम्रो पशुनारायण चौधरीलाई वा लिम्बुवान खुम्बुवानमा लगेर जिताउनुपर्छ, बलबहादुर राईलाई धनगढीमा लगेर जिताउनुपर्छ, यो के भन्छ विमला के अरे यो महेन्द्र नारायण निधिलाई यो सोलुखुम्बुमा लगेर जिताउनुपर्छ, अनि त्यहाँको शेर्पालाई लिएर गएर मधेसमा लगेर जिताउनुपर्छ। अनि त्यस्तो जित भएको एमपी भएको जुन पार्लियामेन्ट भन्छ त्यो बेला प्रजातन्त्र सस्टेन गर्छ। र प्रजातन्त्रमा भोट दिने कुनै व्यक्तिलाई, कुनै नातालाई, कुनै चाकरीवादलाई, कुनै पैसालाई त्यस्तो होइन नि, प्रिन्सिपल सिद्धान्तलाई भोट दिने हो दामोदरजी। त्यस कारण त्यस्तो बेलामा प्रजातन्त्र दिगो सस्टेन हुन्छ। र अनि यो जुन किसिमको यो छ यो के अरे जातिवाद, जस्तो अहिलेको भनौँ न, अहिले काङ्ग्रेसको जुन एलर्टनेस देखिरहेको छ कि यो गठबन्धनले गर्दा, अब त्यो मैले अहिले पनि उदाहरण दिएँ, त्यो सिंह यदि ओरिजिनल काङ्ग्रेस, म त भन्छु काङ्ग्रेसले त त्यो त आफ्नो प्रतिस्पर्धा भन्नुपर्छ जनतालाई कि अब हामी तपाईँलाई प्रजातन्त्र दिने हो, भले कोही अब नेताहरू कोही खराब होला, शेरबहादुर खराब भने भोट दिने, शेरबहादुर खराब निस्क्यो भने भोट दिएर हराउनु पर्छ उहाँलाई, मै खराब निस्क्यो भने हराउनु पर्ला।
यस्तो छ, यस्तो छ नेताज्यू, नेताज्यू यस्तो छ, जस्तै नेपाली काङ्ग्रेसमा पनि एउटा समस्या, जस्तै त्यहाँ हाबी हुने, त्यहाँ जसको बोली बिग्छ ती दुई ठाउँबाट चुनावको टिकट लिएर चुनाव लड्छन्। तपाईँहरू जस्तो एउटा पुरानो नेता, अनुभवी, जो पार्टीको एउटा पिल्लरै मान्नुपर्छ, तपाईँहरूकै कारणले यहाँ देशमा अहिले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे आयो तपाईँहरूले त्यतिखेर जग हालिदिया हुनाले आयो।
होइन, अहिले पनि हालिरहेको छौँ हामीले, फिनिसिङ पनि हामीबाटै भइरहेछ कहाँ, जग मात्रै
तर हालिरहेको छ, सपोर्ट गरिरहनु भएको छ। यो उमेरसम्म पनि यसमा पनि तपाईँहरूलाई अहिले पनि खल्लो लाएर त्यो विषयमा तपाईँले तितो पोखिरहनु भएको छ। सोचेको ठाउँमा ट्र्याकमा हिँडेन काङ्ग्रेस भनिरहनु भएको छ, सरकारले सही ट्र्याकमा हिँडेको छैन भन्नुभएको छ।
छैन, छँदैछ।
तर तपाईँ जस्तो मान्छेलाई एउटा यो जस्तै क्षेत्र नम्बर 9बाट एउटा सङ्घीय संसद सदस्य चुनाव लड्न पनि गाह्रो पार्ने कारण किन यो उनीहरू दुई ठाउँबाट लड्न हुने, चारचोटि प्रधानमन्त्री हुन हुने, ठुला ठुला आलिसान महलमा बस्न हुने, तपाईँहरू अहिले पनि दारी पालेर एउटा माला लाएर चाहिँ एउटा जोगीको भेषमा हिँड्नुपर्ने अवस्था, एउटा उम्मेदवार लिएर म चुनाव लड्छु भन्न पनि नपाउनुको कारण के? पद पैसालाई नै दिनुपर्ने, पैसै दिएर नै उम्मेदवारी किन्नुपर्ने हो कि ठेकदारै हुनुपर्ने हो कि किन यो निष्ठा किन मर्यो?
होइन, यस्तो छ तपाईँको एउटा त तपाईँले आफ्नो ऐनैदेखि प्रश्न आफैले हालिराख्नुभयो, तपाईँको आफ्नै प्रश्नले उत्तर पनि त्यहीँ कति मिलिरहेको छ कि यो तस्करहरू, घुसखोरहरू, पैसावालाहरू र ठग फटाहरू चाहिँ बढी हेभी भएको छ।
हो, यहाँले टिकट पाउनुहुन्छ यसबाट?
अब पाउन त मैले पर्छ, त्यो त सँगै भए।
दिन्छ तपाईँलाई?
अब त्यो त अब अपराध भयो भने दिँदैन, त अब विवेक भयो भने दिन्छ मलाई।
तपाईँसँग दुईवटा चिज रहेछ नि त, एउटा पैसा छैन, अर्को कुरा तपाईँसँग खुरापाती र तपाईँ चाकरी गर्नुहुँदो रहेछ नि।
त्यो त गर्दैन चाकरी त मैले अब त्यो दुई जितेपछि गएँ, त्यसपछि अब 1.5-1.5 वर्षपछि अस्ति भयो मेरो त उहाँ 20 वर्षसँगै सुते भइहाल्यो नि, 20 वर्षसँगै सुते।
नेपाली काङ्ग्रेसभित्र अहिले चाकरी र पद पैसा,
शेरबहादुरजी 42 सालबाट सत्याग्रहपछि बेलायत गएर बस्नुभयो, दामोदर गौतमले 46 सालको जनआन्दोलनमा सङ्घर्ष समितिको सदस्य भएर आन्दोलन गरे।
मापदण्ड नै चाकरी र पद पैसा देखियो, अनि के गर्नुहुन्छ त? तपाईँले त बुझ्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ।
यो एकदम बुझेको छु।
त्यही बुझेको छु। त्यो मलाई अब नदिएर पनि म त्यति असन्तुष्ट छैन, त्यसमा मैले लडिरहेको छु आफ्नो के अरे तपाईँको पेपर जारी गर्छु, पब्लिक जारी छु।
ल हेर्नुहोस् त, अरबौँ भ्रष्टाचार लाए मान्छे जस्तै यो अब सम्मानित सर्वोच्च अदालतको फैसलाले जुन यो नेपाल आयल निगमका चाहिँ महानिर्देशक गोपाल खड्का, अनिखेरि अर्को चाहिँ राजस्व अनुसन्धानको चाहिँ महानिर्देशक चूडामणि शर्मालाई क्लियरेन्स सर्टिफिकेट दिएर काम गर्ने वातावरण नै बनाइदिइसकेको छ।
ये अब सुन्नुहोस् तपाईँले, अब जम्मै यत्रो जम्मै त्यो प्रचण्ड महाराजदेखि लिएर केपी ओलीसम्म, अब हुनु शेरबहादुर देउवादेखि लिएर सबै जम्मै त मिलोमत छ त्यसमा, सबै मिलोमत हुँदा हुँदै अदालत मिलोमत रहेछ। पुलिस अब जस्तो अब त्यो हेर्नुहोस् न तपाईँ त्यो के अरे नवराज सिलवाल, नवराज सिलवाल त एमाले रहेछ नि, पुलिसको डिआइजी होइन रहेछ त उहाँ। किनभने पुलिसको डिआइजी चाहिँ एमालेको वर्कर भएर काम गरिरहेको छ।
होइन नेताज्यू, त्यो त होइन।
अनि सुशीला कार्की पनि जसले त्यो नवराज सिलवालको त्यत्रो डिफेन्ड गरिन्, सुशीला कार्की पनि एमालेकी चाहिँ कार्यकर्ता रहेछन्।
होइन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्षज्यूले अथवा अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले एमाले बनाइदिया हो। किन तपाईँलाई थाहा छ, मेरो विचार पनि छ, हजुरले भनिदिने अझ असाध्यै राम्रो। किनभने तेस्रो चौथोको बरियातलाई अगाडि ल्याइदिएपछि त्यसले के गर्ने? अहिले हजुरलाई थाहा छ नि त, लोकतन्त्रमा चाहिँ नि अब तपाईँहरू जस्ता पीडित भएर बस्नु भएको छ, तपाईँलाई लोकतन्त्रको कुरा मन परेको छैन, उनीहरूले पनि एउटा सिनियरिटीको आधारमा अर्कै मान्छेलाई अगाडि ल्याइदिएपछि जस्तो हजुरको केस हो त्यही होला जस्तो लाग्छ है।
यो अलिकति जस्तो कि त्यो के आशा लामा के समथिङ लामालाई चाहिँ एम्बेसडर बनायो, त्यो धेरै गलत थियो।
हो,
त्यसलाई म गलतै भन्छु शेरबहादुरले। अब मैले सुन्छु, अब अहिले पेपरहरूले सारा पत्रिकाले भन्यो कि पैसा लिएर दिया भनेर। जबसम्म जहाँसम्म मलाई त्यो के भन्छ नवराज सिंह सिलवालको जहाँसम्म प्रश्न छ, त्यो चाहिँ नि सरकारको प्रिरोगेटिभ हो।
सिलवाल।
त्यो सरकारले आफूलाई जुन चाहे त्यो त्यहाँ त्यो जुन नियमावली मैले लिएर पढेँ त्यसमा पहिलो नम्बरमा वरीयता भनेर छ। त्यो वरीयतामा पनि वास्तवमा नवराज सिलवालभन्दा प्रकाश अर्यालले माथि रहेको छन्, एक नम्बर चान्चुन 2 नम्बर झनैले होइन, त्यसमा पनि धाँधली भएको छ, नवराज सिलवालले आफै धाँधली गर्नुभएको छ। र त्योभन्दा पनि कुरो के हो भने त्यसको त्यो नियमावलीमा के लेखाएको छ भने वरीयता दक्षता हुँदा हुँदै सरकारलाई भविष्यमा पनि पुलिस सङ्गठनलाई कसले मजबुत गर्छ, त्यस्तो मजबुत गर्ने व्यक्तिलाई चाहिँ सरकारले नियुक्ति गर्न सक्नेछ भनेको छ। भनेपछि त त्यो चाहिँ त्यो नियुक्ति भलै त्यसमा वरीयतामा राखिदिएको भए त्यसलाई सुनमाथि सुगन्ध हुन्थ्यो होला, तर त्यो के भन्छ के अरे त्यो नियमै विपरीत चाहिँ होइन क्या त्यो जुन नियुक्ति गरेको नियम विपरीत होइन।
हो हो। जस्तै नेताजी अहिले यो वर्तमान सरकार अथवा नेपाली काङ्ग्रेसले चुनाव चाहेको छैन, यो प्रदेश र प्रतिनिधि सभाको चुनाव चाहेको छैन, चुनाव लगार्दैछ। जस्तै संसद र सरकार पर्सि कार्तिक 4 गतेबाट निष्क्रिय हुँदैछ होइन। अब यता यहाँको पार्टीको प्रधानमन्त्रीज्यूले अब यता माओवादीका मन्त्रीहरूलाई बर्खास्त गर्न पनि प्रयास गरिरहनु भएको छ। अब 54 जना जति त अहिले मन्त्रीमण्डलै छ, अर्को राप्रपाबाट 4-5 जना फेरि लिँदै हुनुहुन्छ भन्ने पनि सुनिन्छ। किन यस्तो अन्यलता छ यहाँ, के भन्नुहुन्छ?
एउटा तपाईँले प्रश्न भन्नुभयो के गर्नुभयो भने नेपाली काङ्ग्रेसले चुनाव चाहेको छैन भनेर, त्यो त अत्यन्तै गलत कुरा हो। नेपाली काङ्ग्रेस जो चुनाववादी छ त्यसले चुनाव चाहँदैन भन्ने त प्रश्नै होइन। तर तपाईँले जुन कुरा यो चुनावको जुन पेरिफेरी जुन छ, यो विभिन्न किसिमको डिस्टर्बेन्स जुन यो अहिले गठबन्धनमा लगेर मिलाइदिने, बाबुरामलाई ल्याएर एक ठाउँ हालिदिने जो मार्क्सवादी छोडेर गइसकेका मान्छेलाई, अनि जुन प्रचण्ड र केपी ओलीको जुन किसिमको के अरे डिफ्रेन्सेस थियो, जुन उनीहरूको एक आपसमा गाली गलौज लडाइँ, यो यिनीहरू यो भने यो ऊ नै हो, काम नलाग्ने, यो लम्पसारवाद हो, उसलाई अर्कोलाई लम्पसारवाद भन्ने थियो, यी सब कुरा थियो। उनीहरू एक आपसको कुराहरू थियो। अब केपी ओलीकै बारेमा भन्यो भने तपाईँको त्यो सुधीर शर्माको प्रयोगशाला हेर्नुभयो भने केपी ओली के भनेर त्यहाँ देखिन्छ। त्यति मात्र राधाकृष्ण मैनालीको तपाईँले किताब पढ्नुहोस् न, नलेखेको इतिहास भएर माधव नेपाल केपी ओली के हो भनेर त्यहाँ देखिन्छ। उहाँ इन्डियासँग या भारतसँग को उहाँहरू कस्तो किसिमको सम्बन्ध छ सबै त्यहाँ देखाएको छ। मदन भण्डारीको त्यो हत्यामा सम्म संलग्न भने त्यस्तो आशयको त्यो ऊ छ, त्यो के अरे राधाकृष्ण मैनालीले लेखेको किताबमा। त्यस कारणले
तर यहाँको पार्टी अध्यक्षको कारणले नेपाली काङ्ग्रेस हार्दैछ, किनभने गाउँ गाउँमा पनि सङ्गठन कमजोर छ र शीर्षस्थ अथवा सेकेन्ड लाइनका दोस्रो फेसका नेताहरू पनि त्यति सन्तोषजनक छैन यसपटकको चाहिँ जुन प्रधानमन्त्रीको व्यवहार देख्दा, र जनता पनि अलिकति आक्रोशित छन्। जस्तै अहिले मैले यहाँलाई भने चूडामणि शर्मा र गोपाल खड्काको विषयमा सर्वोच्च अदालतको फैसला आए पनि उनीहरूले सरकारले घुमाउरो बाटो लगाएर यसरी भ्रष्टाचारले हो
त्यो मात्रै त्यो एनसेल प्रकरणदेखि हेर्नुहोस् न, केपी ओलीको पालादेखिको त्यो एनसेल प्रकरण जहाँ 40 अरब त्यो चाहिँ बाहिर तैका हामीलाई दियो भने त्यस्तो खाने दिन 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 दहाडै भयो नि त्यो त।
हो जनता यसरी रुष्ट छन्, जनता रुष्ट छन्। त्यो रुष्ट नेपाली काङ्ग्रेसले बेहोर्न पर्ने छ, किनभने ऊ देशको ठुलो पार्टी र अहिले त वर्तमान अब प्रधानमन्त्री पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसकै। त्यो सबै दोष र गुण नेपाली काङ्ग्रेसले बोक्नु पर्ने, तर गुणको सट्टा दोष धेरै बोक्यो, यस कारणले पराजय भोग्दैछ भनेर भन्छन् नि।
होइन, यस्तो तपाईँले एउटा तपाईँले थापाजी भयो, तपाईँले भने जस्तो शेरबहादुरले जे क्रियाकलाप गरेको छ मैले पनि मन पराएको छैन, म पटक्कै मन पराउन्न। र मलाई साँच्चै भन्ने हो भने शेरबहादुर जस्तो अब आइन्दा ल्याउनु नि हुन्न। नेपाली काङ्ग्रेस यदि विद्वान, म त 73 वर्षकोलाई भोलि अब आउने अधिवेशन बाँचौँला मरौँला आफ्नो ठाउँमा छ, तर अब आगामी महाधिवेशन
तपाईँको पार्टीप्रतिको चित्त दुखाइ
शेरबहादुर जस्तोलाई ल्याउनै हुन्न, होइन। र अर्को कुरो के हो भने अब हुँदै गर्दा अब तपाईँको फेरि उहाँलाई दोहोऱ्याइ तेह्राइ फेरि प्राइम मिनिस्टरको ल्याउने कुरामा ल्याउनु पनि हुन्न उहाँलाई, त्यो आफ्नो ठाउँमा छ। तर अब त्यसलाई फेरि सुधार पनि दिने समय छ नि, सुधार दिनुपर्छ। र अनि अर्को कुरा तपाईँको जुन अहिले कन्टेस्ट देखिएको छ, नेपाली काङ्ग्रेसको शेरबहादुर खराब होला, रामचन्द्र खराब होला, शशाङ्क खराब होला, या प्रकाश मानसिंह खराब होला, या दामोदरै खराब होला अरे, तर राष्ट्रको जनता खराब छैन क्या यहाँ। तपाईँले हेर्नु भएको छ, मैले त त्यसै विश्लेषण गरेको छु। मैले भोट कहीँ कहीँ हारेँ, एकपटक 51 चुनाव पाएको थिएँ, हारेँ होला, या अरूले पनि नेपाली काङ्ग्रेस कहिले काहीँ हार्लान्। मलाई थाहा छ नेपालीका जनता 2015 सालको आम निर्वाचनमा नेपालीका भर्खर पहिलो निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसलाई 2/3 68% मत दिने नेपाली जनता नै हुन् के।
अब नेताजी
30 वर्षको पञ्चायत कालपछि पनि फेरि बहुमत दिने नेपाली जनतै हुन्।
हामी अन्त्यमा छौँ।
56 पनि नेपाली जनता हुन् र 70 पनि नेपाली जनता हुन्। शेरबहादुर देउवा खराब भए तापनि भोलिको इलेक्सन यो राष्ट्र र प्रजातन्त्र बचाउनलाई जनताले, नेपाली काङ्ग्रेसको पार्टी खराब होला, तस्करमा मिले होलान्, गुन्डामा लाए होलान्, डनलाई टिकट दिए होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यदि यो नेपाली फेरि कस्तो दुर्भाग्य नेपाली, वास्तवमा मैले त मेरो आफ्नो यो 60-58को जुन शेरबहादुरले पार्टी फुटायो नि, त्यो बेला पनि पार्टी चाहिँ नेपाली प्रजातान्त्रिक पार्टी दुईवटा चाहिने हो, तर शेरबहादुर देउवाले समय नभइकन पार्टी फुटायो भनेको छ क्या। पार्टी दुईवटा चाहिन्छ वास्तव नेपालीको प्रजातान्त्रिक पार्टी। जस्तो अब मलाई टिकट दिएन, मेरो अर्को प्रजातान्त्रिक पार्टी हो त म त्यहाँ जान सक्थेँ नि, अब म काङ्ग्रेस बाहेक भने जान सक्दिनँ। मलाई अहिले नै अरू धेरै साथीहरूले आइसक्यो, मलाई हिन्दू के अरे त्यो पार्टी खोल भने कतिले, म हिन्दू सभा के अरे के भन्छ तपाईँको यो अध्यक्ष हुँदाखेरि अहिले पनि मलाई दुई तिनवटा ठाउँबाट पार्टीकै साथीहरू, पुरानो साथीहरू, दुःख पाएको साथीहरूले अब अर्को पार्टीमा आउँ तपाईँ टिकट लड्नुहोस् भनेको छ। मैले भनेको म त नेपाली काङ्ग्रेस हुँ र अन्त्यसम्म म नेपाली काङ्ग्रेसमा रहेर मर्छु र म अन्य पार्टीमा जान्न, तर यहीँ बसेर सङ्घर्ष गर्छु, लडिरहन्छु। मैले टिकट पाउँ नपाउँसम्म मलाई मतलब छैन र मैले टिकट पाउनुभन्दा पनि मेरो डेमोक्रेसी, मेरो राष्ट्रियता, मेरो प्रजातन्त्र र समाजवाद जुन सस्टेन गर्छै गर्दैन भने त्यसमा म चिन्तित छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै मेरो हाम्रो मनोहरी थापाजी लगायत टिभी टुडेको परिवार सबैलाई मलाई आफ्नो वचन जुन एउटा यो चुनावको आम निर्वाचनको सन्दर्भको अगाडि मलाई स्पष्ट आफ्नो कुरा राख्ने समय दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिँदै जय नेपाल। र मैले जहिले पनि जय शम्भु भन्छु, जय शम्भु।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका पुराना नेता, निष्ठाको राजनीति गर्ने दामोदर गौतम। जुन तोकिएको हाम्रो आजको समय सकेको छ, अर्को हप्ता यसै बेला आउने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।